नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि कंग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेले बताउनुभयो। प्रहरीले खाँडलाई बुधबार बिहान मात्रै मौजुबाहा स्थित निवासबाट पक्राउ गरेको थियो। बुधबार नै उनका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। आफू गृहमन्त्री हुँदा खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना सबुत सहित पक्राउ परिसकेका छन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव पाण्डेले पूर्व गृहमन्त्री खाँडको समेत नाम लिएका थिए। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा खाँड तानिएका हुन्। फरार रहेका एमाले नेता टोपबहादुर रायमाझी अझै पनि सम्पर्कमा आएका छैनन्। संघीय संसद सचिवालयलाई आफू बिरामी भएको पत्र पठाएको उनले बुझिएको छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएपछि अर्घाखाँचीको एक कार्यक्रममा रहेका बेला काठमाडौँ आएर प्रहरी समक्ष आत्मसमर्पण गर्ने भनेका उनी त्यस बेलादेखि फरार रहेका छन्। एमाले भन्ने उनलाई पार्टीको सचिव पदबाट अनुसन्धान नसकिँदासम्मका लागि निलम्बन गरेको छ। पार्टी महासचिव शंकर पोखरेलले विज्ञप्ति जारी गर्दै पूर्व उप प्रधानमन्त्री रायमाझीलाई पार्टीबाट निलम्बन गरेको बताउनुभयो। मंगलबार भएको सचिवालय बैठकले पनि रायमाझीलाई आत्मसमर्पण गर्न निर्देशन समेत दिएको थियो। यस्तै कंग्रेसकी केन्द्रीय सदस्य एवं सांसद डाक्टर आरजु राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर फेक अडियो सार्वजनिक भएको भन्दै छानबिन गरी दोषीलाई कारवाही गर्न माग राखी नेपाल साइबर प्रहरीको साइबर ब्युरोमा निवेदन दिनुभएको छ। साइबर ब्युरो भटाइटीमा दिएको उजुरीमा उहाँले केही संचार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक भएको सो फेक अडियो बदनियतपूर्ण ढंगबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा थालेको प्रहरीको अनुसन्धानमा प्रभाव नपार्ने तीन दलमा सहमति भएको बताउनु भएको छ। सिंहदरबारमा भएको तीन दलको बैठकपछि पत्रकारसँग प्रतिक्रिया दिँदै उहाँले प्रहरीले आफ्नो काम नियम र विधि पद्धति अनुसार गरिरहेकाले दोषी नछुटुन् र निर्दोष नपरुन् भन्ने भावनाका साथ जानुपर्ने बताउनुभयो। उहाँले मिडियामा प्रचार भए जसरी तीन दलका शीर्ष नेताहरूबीच भेट नभएको पनि बताउनु भएको छ। मिडियाहरूमा भुटानी शरणार्थी प्रकरणमा शीर्ष नेता तानिएपछि शीर्ष राजनैतिक दलका नेताहरू छलफलमा जुटेको समाचार सार्वजनिक भएका थिए। विशेष गरी सो बैठकमा सदन कसरी अगाडि बढाउने र समितिहरू कसरी बनाउने भन्ने विषयमा छलफल मात्रै भएको स्पष्ट पार्नुभयो। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी ओलीले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग गर्ने आश्वासन दिएको बताउनु भएको छ। सिंहदरबारमा शीर्ष नेताको भेटपछि उहाँले शरणार्थी प्रकरण राष्ट्रको अपमान गर्ने र स्वाभिमान गिराउने काम भएकाले त्यसको विरुद्ध अनुसन्धान अगाडि बढाउनुपर्छ र दोषी जोसुकैलाई पनि कार्यवाही गर्नुपर्छ भनेर सहयोग र आड भरोसाको माग गरेको बताउनुभयो। उहाँले अनुसन्धानले जसलाई दोषी देखाउँछ त्यसलाई प्रहरीले नछाड्ने पनि स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल सकिएको छ। 3 दिनदेखि जारी छलफल सकिएपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा उठेका प्रश्नको जवाफ दिनुभएको छ। बजेट निर्माणका लागि सांसदले दिएको सुझावलाई समेटिने अर्थमन्त्री महतले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसअघि छलफलमा भाग लिँदै सांसदहरूले बजेटबारे सरकारलाई विभिन्न सुझाव दिएका थिए। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले संघ र प्रदेशमा मन्त्रालयको संख्या घटाउन माग गर्नुभएको छ। प्रदेशमा मन्त्रालयको संख्या 7वटा कायम गर्नुपर्ने उहाँको माग छ। मन्त्रालय धेरै हुँदा फजुल खर्च भएको भन्दै खर्च कटौतीका लागि मन्त्रालय संख्या घटाउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। यस्तै पूर्व अर्थमन्त्री एवं माओवादी सांसद जनार्दन शर्माले अर्थतन्त्रको संकुचनलाई देखाएर बजेट घटाउन नहुने बताउनु भएको छ। उहाँले वर्तमान अवस्थामा देखिएका अर्थतन्त्र संकुचन तथा निकट भविष्यमा आउने वित्तीय क्षेत्रको चुनौतीलाई गम्भीर भएर सरकारले सोच्नुपर्नेमा जोड़ दिनुभयो। अर्थतन्त्रलाई संकुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउन बाहेक अन्य कुनै पनि रणनीति हुन नसक्ने पनि उहाँको तर्क छ। नेपाली कंग्रेसका सांसद गगन थापाले बजेट निर्माणमा सांसद र मन्त्री नै नजोडिएको बताउनु भएको छ। उहाँले बजेट निर्माणमा अर्थ मन्त्रालयका सीमित कर्मचारी मात्रै संलग्नता भइरहेको बताउनुभयो। यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विनियोजन विधेयकका सिद्धान्त झ्याउकिरीको जीवन कथा जस्तो भएको तर्क गर्नुभएको छ। बजेट बनाउँदा विज्ञको सुझाव अनुसार बनाउनु पर्नेमा उहाँको जोड छ। उहाँले बजारमा 500 देखि 1000 मा किन्न पाइने डिग्रीको थेसिस जस्तो सिद्धान्तले कुनै पनि उपलब्धि नदिने पनि जिकिर गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक 2079 प्रमाणीकरणको विषयमा कानूनी परामर्शलाई तीव्र बनाएपछि राजनीति फेरि एकपटक गर्मिएको छ। गत शनिबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले पुरानै विधेयक जारी गरी प्रमाणीकरण गर्नेबारे छलफल गरेको भोलिपल्टैबाट राष्ट्रपति पौडेलले पुरानै विधेयक जारी गर्ने संवैधानिक आधारको खोजीलाई तीव्रता दिनुभएको छ। आइतबार र सोमबार राष्ट्रपति पौडेल निरन्तर कानूनी परामर्शमा हुनुहुन्छ। तत्कालीन राष्ट्रपतिबाट विधेयक फिर्ता हुँदा कंग्रेस वरिष्ठ नेताका हैसियतमा रहनुभएका पौडेलले राष्ट्रपतिको कदमको विरोध गर्नुभएको थियो। विधेयकमा 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका सन्तानले बाबु र आमा दुवैको नेपालको नागरिक भएमा वंशजका आधारमा नेपालको नागरिकता दिन सकिने व्यवस्था उल्लेख गरेको थियो भने नेपाली पुरुषसँग बिहे गर्ने महिलाका सन्दर्भमा 2063 सालमा ऐनमा गरिएको व्यवस्थालाई नै कायम गरिएको थियो। तर विदेशी बुहारीको विषयमा पेचिलो बनेपछि दलीय सहमति भने जुट्न सकेको थिएन। छलफलमा कतिपय कानून व्यवसायीले विधेयकलाई फेरि संसदमै पठाएर राष्ट्रपति कहाँ आउनुपर्ने बताएका छन् भने कतिपयले सार्वभौम संसदले पारित गरी पठाएको विधेयकलाई प्रमाणीकरण गर्ने विषय कानूनमा प्रष्ट नभएकाले राष्ट्रपतिको स्वविवेकको कुरा हुने तर्क गरेका छन्। यद्यपि राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने विषय भने सबैको चासोको विषय बनेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2074 सालको निर्वाचनसँग जोडिएका मुद्दालाई खारेज गर्ने फैसला गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहितको इजलासले 6 वर्ष अघि उक्त रिटहरूको औचित्य सकिएको भन्दै खारेज गरेको हो। तत्कालीन समयमा भएको निर्वाचन बदर हुनुपर्ने जिकिर गर्दै प्रदीप पौडेल, भगवती चौधरी, दीपक खड्का, प्रेमबहादुर सिंह लगायतले दायर गरेको रिटलाई संवैधानिक इजलासले एकमुष्ट सुनवाई गरी खारेज गरेको हो। अघिल्लो प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनसँग सम्बन्धित 15वटा विवाद सर्वोच्चमा पुगेका थिए। मतदानका क्रममा बुथ क्याप्चर भएको, कतिपय ठाउँमा धाँधली भएको, मतदानमा त्रुटि भएको, आवेदन मतदान अधिकृतले अर्धकट्टी नच्यातेको, गणनाका क्रममा कानूनको पालना नभएको दावी गर्दै रिटमा पुनः मतगणना र निर्वाचन गर्न माग गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय बुटवलका तत्कालीन कार्यालय प्रमुख इच्छा कुमार श्रेष्ठ, इन्जिनियर सन्तोष कुमार दास र लेखापाल नेत्र प्रसाद मरासिनी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भूमिगत जलस्रोत र सिंचाई निर्माण सम्बन्धी ठेक्कामा कामै नगरी रकम भुक्तानी दिएको भन्दै उनीहरू विरुद्ध आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले भोले बाबा कन्स्ट्रक्सन, त्यसका ठेकेदार सुखबहादुर गुरुङ र कम्पनीका अख्तियारवाला प्रकाश भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले कार्यालय प्रमुख श्रेष्ठ, दास र नेत्रप्रसाद मरासिनीमाथि 53,75,000 र निर्माण कम्पनी सञ्चालक र प्रतिनिधिलाई भने 63,07,000 रूपियाँ बिगो माग दावी गरिएको छ। नेपालमा मूल्य वृद्धि झन्झन बढेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको चैत महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले मुद्रास्फीतिमा चाप परेर महँगी बढेको देखाएको हो। चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 7.76% पुगेको छ। फागुन महिनामा यस्तो वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.44% रहेको थियो। 2078को चैत महिनामा यस्तो मुद्रास्फीति 7.28% रहेको केन्द्रीय बैंकले जनाएको छ। खाद्यभन्दा गैर खाद्य समूहमा मूल्य वृद्धि अचाकले बढेको छ। खाद्यतर्फका परिसूचकमा पनि दोहोरो अङ्कको मूल्य वृद्धि भएको छ। गत चैत महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.93% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.42% पुगेको छ। सबैभन्दा धेरै मुद्रास्फीति काठमाडौँ उपत्यकामा भएको छ। काठमाडौँ उपत्यकामा 8.57%, तराईमा 7.68, पहाडमा 7.01 र हिमालमा 7.47% मूल्य वृद्धि भएको छ। र इस्लामाबाद स्थित एक अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई तोसखाना मुद्दामा अभियुक्त ठहर गरेको छ। उनीमाथि तोसखाना मुद्दामा विदेशीहरूबाट राज्यले पाएको उपहारको दुरुपयोग गरेको आरोप छ। भ्रष्टाचार सम्बन्धी आरोप लागेका खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्। तर आफूमाथि लगाएका सबै आरोप राजनैतिक रूपले प्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आएका छन्। खानको पाकिस्तान तेहरिक इन्साफ PTI पार्टीका अधिकारीले उनी पक्राउ परेपछि समर्थकलाई सडकमा आउन आग्रह गरेका थिए। तर प्रहरीले 4 जना भन्दा बढी भेला हुन नपाइने आदेशलाई कडाइका साथ लागू गर्ने चेतावनी दिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान पक्राउ परेसँगै सुरु भएको विरोध थप प्रदर्शन थप हिंसात्मक बन्दै गएको छ। खानका समर्थक र प्रहरीबीच देशैभर विभिन्न ठाउँमा झडप भइरहेको छ। झडप हुन थालेपछि देशभर मोबाइल सेवा अवरुद्ध बनेको छ। प्रहरीका अनुसार पन्जाबबाट मात्रै करिब 1000 व्यक्ति पक्राउ परेका छन्। झडपमा परी केहीको मृत्यु भएको छ भने 130 भन्दा बढी प्रहरी पनि घाइते भएका छन्। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।